नेपालको राजनीतिको तापक्रम बढाउँदै प्रतिपक्षी दलहरूले सरकारको अध्यादेश जारी गर्ने कदमको कडा विरोध गरेका छन्। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बुधबार बिहान बसेको बैठकमा प्रतिपक्षी दलहरूले संसद नबोलाई सरकारले अध्यादेश मार्फत थ्रेसहोल्ड बढाउने लगायतका कानून संशोधन गरिरहेकोमा गम्भीर आपत्ति जनाएका छन्। संसदलाई उपेक्षा गरी सरकारको यो एकपक्षीय कदमप्रति उनीहरूले सशक्त विरोध गर्ने र संवैधानिक प्रक्रियाको पालना गर्न सरकारलाई दबाब दिने निर्णय गरेका छन्। विपक्षी दलहरूको यो एकतापूर्ण विरोधले सरकारलाई संसदीय प्रक्रियाप्रति उत्तरदायी हुन दबाब पर्ने देखिन्छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले संसद नबोलाई अध्यादेश ल्याएर स्वेच्छाचारी र रवैया प्रवृत्ति देखाएको बताए। विपक्षी दलहरूले सरकार स्वेच्छाचारी बन्दै गएको आरोप लगाएका छन्। कानून निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई लिने गरिए पनि बोलाउन ढिला गरेको र अध्यादेश ल्याएको पुनले बताएका छन्। सरकारले नियमित अधिवेशन छिटो बोलाउनु पर्नेमा विपक्षी दलहरू एक ठाउँमा रहेको उनले बताए।
सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरोकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू सरोकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ। तयारी गर्नुपर्छ भन्ने हाम्रो समझदारी बनेको छ।
प्रमुख प्रतिपक्षी दलहरूले सरकार विरुद्ध संयुक्त रणनीति बनाउन छलफल गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, राप्रपाका नेताहरू बुद्धिमान तामाङ, प्रभु शाह, महेन्द्र राय यादव र नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ लगायतको सहभागिता रहेको उक्त बैठकमा सरकारका नीति तथा कार्यक्रमको विरोध र आगामी रणनीति तय गरिएको बुझिएको छ। विपक्षी दलहरूले सरकारको संसद अवरोधका विरोधमा एकजुट हुँदै बिहिबार पुनः बैठक बस्ने भएका छन्। बुधबारको बैठकमा सरकारलाई संसद अधिवेशन तत्काल बोलाउन दबाब दिने र नबोलाए विशेष अधिवेशनको माग गर्ने निर्णय भएको छ। बैठकले संयुक्त वक्तव्य जारी गर्ने निर्णय गर्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन र एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भूषाललाई वक्तव्य तयार गर्ने जिम्मा दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालका अनुसार सरकारले अध्यादेश मार्फत देश चलाउने प्रयास, मुद्रास्फीति नियन्त्रणमा असफलता, छिमेकी मुलुकसँगको बिग्रदो सम्बन्ध र संसदीय समितिमा कोरम नपुर्याउने जस्ता विषयहरू बैठकमा उठेका थिए।